नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। तपाईलाई लाग्दैन कि यो नेताहरूका भाषण, बैठक, अधिवेशन, महाधिवेशन, मिडिया अन्तर्वार्तामा बोलेका कुराहरू हेर्दा यो सबै बकवास छन् भनेर? तर मान्नुस् या नमान्नुस्, यो बकवास हुँदै होइन, एउटा यो महान कला हो, अर्थात् यो एउटा सृजनात्मक काम हो। मान्छेलाई चित्र बनाउन रङ चाहिन्छ, नेतालाई करिश्मा देखाउन बकवास चाहिन्छ। As simple as that. यदि कसैले बकवास गर्ने कलामा दक्षता हासिल गरेको छ र सपनामा प्राय सिंहदरबार वा दिल्ली देखिरहन्छ भने बुझ्नुहोस्, सत्ताको सुखले उसको ढोका ढकढक्याइरहेको हुन्छ। अब ढकढक्याउने ढोकै छैन भने उसलाई तुरुन्तै अर्को पार्टीले नयाँ ढोका उपलब्ध गराइदिइहाल्छ। यो बकवासको महिमा अपरम्पार छ। खोजी पस्नुहोस् त, सरकारका हरेक काममा बकवासको सुवास आउँछ। योजना आयोगका आवधिक योजना पढ्नुहोस्, नेताका बकवासलाई पनि त्यसले बिर्साउँछ। पौने शताब्दीदेखि यो बकवासमा जनता मक्ख छन्। अझ सरकारको वार्षिक कार्यक्रम र बजेट हेर्नुहोस् त, कस्तो कमालको सृजनशीलता छ। त्यसैले बक बकोपाध्याय शिरोमणिको पद यिनैलाई दिए हुन्छ। नेता त यसका डमी मात्रै नै हुन्, यो बनाउने मुख्य त पछाडि अरू मान्छे हुन्छन्। काठमाडौँको हावामा सत्ताको गर्मी मिसिया छ। त्यसैले त यहाँ बसोबास गर्ने हो भने बकवासको आवश्यकता सबैभन्दा बढी हुन्छ। गल्लीको एउटा सामान्य बेरोजगारले पनि एकपटक काठमाडौँको पानी पिएपछि उसको जिब्रो नै छुट्टै तालमा बोल्न थाल्छ। पहिले रोजगार कहाँ छ भन्ने जिब्रो तुरुन्तै देश बचाउने भए मलाई नेता बनाऊ, बेरोजगारी छुमर्तर भन्न थाल्छ। अरू जिल्ला वा प्रदेशमा बसेर पनि जब कसैले बकवास गर्छ नि, उसको मुख काठमाडौँतिरै फर्किया हुन्छ। जसरी सबै सूर्यमुखी फुलको मुख सूर्य भएतिरै फर्किन्छन्। कतिपय मानिसहरूको सपना नै हुन्छ कि एकपटक माइतीघर मण्डलामा गएर बकवास गर्ने अवसर मिलोस्, तर सबैले त्यस्तो अवसर त कहाँ पाउँछन् र? जसले अवसर पायो उसले सत्तामा छलाङ लगायो भनिन्छ नि। बकवासको पहिलो लहर चढ्ने नेताले अर्को चुनावमा गाडी पक्कै चढ्छ। कतिपय सरकारी अध्यादेश बकवास हो कि बकवास चाहिँ अध्यादेश हो भन्ने थाहा पाउन फलामका चिउरा चपाउनु सरह हुन्छ नि। त्यसैले प्राय बकवास नेपाली भाषामा टिप्पणी उठाएरै गरिन्छ। त्यसलाई च्यातेर फ्याँक्दा पनि गल्ती सुधार भन्दा पनि अब देशभक्तिको दाबी बढी सुनिन्छ। अब त यस्तो भइसकेको छ कि बकवास बिना कुनै कार्यक्रम नै सुरु हुँदैन। उद्घाटनभन्दा बढी महत्त्वपूर्ण हुन्छ बकवास भाग, अर्थात् भाषणको भाग। राजनीतिमा बकवास गर्ने खास समय हुँदैन। हर पल, हर क्षण, हर दिन बकवासको समय हुन्छ। हाम्रा जनता पनि गजबका छन् नि। खाना खान नपाए नि हुन्छ, तर बकवास दैनिक चाहिन्छ। जबसम्म बकवास सुन्न पाउँदैनन् उनका मन पेट भरिँदैनन्। नत्र देशमा यति धेरै मिडिया, यति धेरै टिभी च्यानल छन् कि टिआरपी चाहिँ बकवास कार्यक्रमकै खातामा बढी जान्छ। किन त? किनकि रोमान्स, थ्रिलर वा खेलभन्दा पनि बकवास नै हाम्रो राष्ट्रिय खेल हो। अचारदेखि विचारसम्म, बोलीदेखि व्यवहारसम्म, झोलीदेखि खोलीसम्म सर्वत्र यस्तै कलाको त स्वागत छ। स्वतन्त्र आवत जावत छ, न रोक छ न टोक छ, केवल तोक छ। अझ चुनाव अघि त बकवासको विशेष मौसम सुरु हुन्छ। जिल्ला र प्रदेशका नयाँ पुराना मुखियाहरूलाई बकवास गर्ने विशेष अधिकार हुन्छ। दारी झ्याम्म पालेका झोलाधारी दुईखुट्टे प्राणीले जति बकवास गरी हिँड्छ उसलाई पार्टीमा त्यत्तिकै सक्रिय ठानिन्छ। अरूको कुरै नसुन्ने आफै बकवास गर्नेहरू नै प्राय पार्टीका प्रवक्तामा नियुक्त हुन्छन् अनि उसको बकबक धेरै हदसम्म पार्टीकै बकवास ठहरिन्छ। यदि बकवास बढी भयो वा कसैले समातिहाल्यो भने प्रवक्ताले भन्न सक्छ, मिडियाले तोडफोड गरेर देखायो। बकवासको विशेषता यो छ कि त्यसबाट कुनै पनि बेला कोही पनि उम्किन सक्छ, त्यो त ठट्टा पो गरे भनेर। आदत स्वरूप बकासुरहरू बुलडोजर झैँ हुन्छन्, जो चाहिने नचाहिने ठाउँमा समेत बकवास सुरु गरिदिइहाल्छन्। यहाँसम्म कि कसैको अन्त्येष्टि सभामा समेत उनीहरूको मुख बन्द हुँदैन। 2 मिनटको मौन धारणमा पनि धैर्य काम गर्न नसकेर हतार हतार आफ्नै कुरा सुरु गर्छन् अनि ओम शान्ति भन्दा अगाडि नै मेरो पार्टीले मात्रै देशलाई बचाउन सक्छ भनेर घोषणा गर्न भ्याइसकेका हुन्छन्। अझ कतिपय टिभी मिडियाले त बकवासलाई ब्रेकिङ न्युज बनाउने उद्योग नै चलाउँछन्। दिनभरिको बकवासलाई बेलुकीसम्म महाबकवास प्रमाणित गर्ने उसको ठुलो जिम्मेवारी हुन्छ नि त। ठुला बकवासीहरू वरिपरि चाकरीबाज चम्चाहरू हुन्छन्, जसले बकवासलाई पनि तपाईँको बौद्धिकताले त देशै हल्लायो नि भनेर मक्क पारिदिन्छन्। यति भनेपछि यी बकवास सम्राटको छाती पनि चौडा हुन्छ। उनलाई लाग्छ उनको बकवास चाहिँ बम हो र देश हल्लाउनु ठुलो एउटा उपलब्धि हो। त्यति बेलामा ऊ बकवासबाटै पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म कब्जा गर्न पछि पर्दैन। यस्तो बेला मान्छेलाई लाग्छ बकवासले देशको नक्सा विस्तार गर्ने कला नेपालले मात्र सिकाइरहेछ। यस्तोमा चाकरीबाजहरू ताली बजाएर खुसी मनाउँछन्, किनकि उनीहरूलाई लाग्छ लोकल लेभलमै अन्तर्राष्ट्रिय बकवासको बतास चलेको छ, यो कुनै सानो उपलब्धि त होइन। त्यसपछि बकासुर यति उत्साहित हुन्छन् कि फेरि अर्को बकवास गरेर कहिले देशमा रामको नयाँ अवतार जन्माउँछन् त कहिले अमेरिका र शक्तिशाली छिमेकीहरूलाई पनि चुनौती दिएर उसका बकवासका बादल सामाजिक सञ्जालैभरि फैलाउँछन्। अनि यी बकवास महारथीको आत्ममुग्धताले आफ्नै जुङ्गामा ताउ लाउन पुग्छन्। जसको जुङ्गै छैन ऊ सेल्फी खिचेरै आत्मसन्तुष्टि लिन्छ। केही मानिस सेल्फ मेड श्रेणीका हुन्छन्। उनीहरूमा कुनै एकजनालाई समातेर भए पनि आफ्नो बकवास सुनाउन सक्ने विशेष क्षमता हुन्छ। पीडितहरू यस्ता गुणीजनहरू देख्ने बित्तिकै हेलमेटभित्र लुक्छन्, किनकि थाहा छ नजर पर्यो कि दुर्घटना घट्यो। केहीको त रोजगारी नै हुन्छ बकवास सङ्कलन गर्ने। जसरी हाम्रा आमाहरूले पहिला गोबर बटुलेर गुइठा बनाउँथे, चुलो बाल्थे, त्यस्तै अहिले कतिपय पत्रकारहरूले पनि बकवास बटुलेर समाचार बनाउने गर्छन्। आखिर पापी पेटको सवाल जो छ त्यसको पेट्रोल त बकवासकै ड्रमबाट पाइन्छ नि त। त्यसैले त के सडक के संसद, देशमा बकवासको बोलबाला दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले यदि तपाईँ पनि आफ्नो क्षेत्रमा छिट्टै प्रगति गर्न चाहनुहुन्छ भने कुनै अनलाइन पडकास्ट सोडकास्ट सुरु गरेर आफूलाई मन लागेको बकवास पस्कन थाल्नुहोस्, नभए सामाजिक सञ्जाल त छँदैछ नि। नमस्कार।